I got so nervous I couldn't speak.
We were in same college अनि ऊ चाहिँ मभन्दा एक ब्याच सिनियर थियो। So he was in science faculty and I was in management faculty. हामीले एकअर्कालाई देखेको थियौँ तर we never talk each other. अनि त्यसरी हामीले एकअर्कालाई देख्यौँ तर कलेजमा हामी कहिले बोलेनौँ एकअर्कासँग। बट वान्स we plus high school सकिसकेपछि अनि म कलेजमा थिएँ अनि त्यति बेला उसले मलाई अब हुन्छ नि फ्रेन्ड रिक्वेस्ट पठाएर अलिअलि कुरा गरेँ। त्यसपछि उसले मलाई डिरेक्टली भनेको, "You wanna be my girlfriend?" At the same time मैले नो भनेको थिएँ।
You look so beautiful in white tonight.
सुरुमा त त्यही बोलेकै दुई तिन दिनमै हावातालमै यत्तिकै प्रपोज पनि गरे हो। I was a little bit flirty kind of guy अनि जोसँग नि बोलिराख्ने टाइपको हुन्थ्यो, तर उसलाई पनि मैले त्यही वेमा नै मेसेजहरू गरेको थिएँ।
I think म सेकेन्ड इयरमा हुने बेलामा हो उसले मलाई फेरि अप्रोच गरेको थियो। अनि at that time I was little bit interest. अनि as a good friend he was always nice. मसँग धेरै राम्रोसँग कुरा गर्थ्यो, मेरो केयर गर्थ्यो। मेन थिङ मेरो असाइनमेन्टहरू राम्रोसँग गरिदिन्थ्यो। तर हामीले कहिले पनि एकअर्कालाई डेट चाहिँ गरेनौँ। एकअर्का मन चाहिँ पर्थ्यो एज अ गुड फ्रेन्ड। उसले मेरो फ्यामिलीहरूसँग कुरा गर्यो अनि मेरो फ्यामिली अनि उसलाई एकदमै मन पराउनुहुन्छ मेरो मम्मी बाबाले। अनि that's how we decide to get married.
I was waiting, I was praying, holding on to what he said. In the silence, God was moving, writing love I hadn't met. I dreamed of someone strong and kind who loves the Lord more than I.
कहिले रिसाउँदैन, कहिले रिसाउँदैन। It's been 8 years होइन हामीले एकअर्कालाई चिनेको। ऊ मसँग कहिले रिसाएको मलाई थाहा छैन।
कहिलेकाहीँ चाहिँ अलिकति चाँडै रिसाइदिने, त्यही नै हो एउटा सानो, नत्र त। तर पनि I think मेरोमा चाहिँ अब पेसेन्ट लेभल पनि धेरै भएर पनि होला, I think we are both perfectly matched for each other.
You are my answered prayer.
You don't run when days are heavy. You remind me who I am. We don't need to chase the feeling.
एकदमै पेसेन्स छ ओ। यदि उसको ठाउँमा अरू कोही भएको भए अब I don't think so हाम्रो बिहा हुन्थ्यो भनेर, because म एकदमै मुडी छु होइन, तर उसलाई थाहा छ ऊ एकदम पेसेन्स छ। रिसाउनुको साटो उसले चाहिँ सम्झाउँछ अनि मेरो गल्ती भए पनि उसले नै सरी भन्दै हाम्रो फ्रेन्डसिपहरू त्यसरी नै चलिरहेको थियो अहिलेसम्म। अब बिहे हुँदैछ, let's see, hopefully राम्रै हुन्छ होला।
उसको साथ भयो भने मैले अझै जति मिहिनेत गरिरहेको छु त्योभन्दा 10 टाइम्स मिहिनेत गरेर hopefully in the future I would be able to make her happy, more happy actually, yeah.